सबैजनामा नमस्कार। आज पनि तपाईहरूलाई गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। गाउँ शिक्षा युट्युब च्यानल भनेको तपाईहरूको लागि तपाईहरूले अहिलेसम्म सिकेको तपाईहरूको शैक्षिक ज्ञानलाई स्मरण गर्ने थलो हो। मेरो लागि भने नेपालको तीनवटा फौजी सङ्गठन वा सुरक्षा अङ्गहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीमा भर्ना हुन इच्छुक भाइ बहिनीहरूलाई मैले मेरो जीवनकालमा आजको मेरो अनुभवको अनुभूति प्रदान गर्ने थलो हो, जसले गर्दा भाइ बहिनीहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी बन्नको लागि सहयोग पुगोस् भन्ने मेरो पनि इच्छा हो। त्यस्तै गरी गाउँ शिक्षा युट्युब च्यानल भनेको एजुकेसनल च्यानल भएकोले तपाईहरूले विशेष गरी आधारभूत विद्यालय स्तर कक्षा 6, 7 र 8 सम्मको नेपाली विषय, गणित विषय र अङ्ग्रेजी विषयको शिक्षण सिकाइमा पुनः ताजगी पाउनुहुनेछ र तपाईहरूलाई विभिन्न सरकारी जागिर खोजीको यात्रामा पनि सहज रहोस् भन्ने मेरो कामना रहेको छ। भाइ बहिनीहरू, सधैँ झैँ गाउँ शिक्षा युट्युब च्यानलमा प्रस्तुति लिएर आउने क्रममा आज भने सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा गर्न हुने र गर्न नहुने कुराहरूको प्रस्तुति लिएर तपाईहरू समक्ष उपस्थित भइसकेको छु, जसले गर्दा आजको भिडियो अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि तपाईहरूको सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षा राम्रो हुनेछ र तपाईँ सशस्त्र प्रहरी बन्न सक्नुहुनेछ। सशस्त्र प्रहरी जवान बन्न तपाईलाई सहयोग पुगोस् र नेपाल सरकारको स्थायी जागिरेको रूपमा तपाईँ एक नेपाल सरकारको कर्मचारीको रूपमा सशस्त्र प्रहरी जवान बनोस्, बन्न सकोस् भन्ने मेरो शुभकामना रहेको छ। अब गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लागेमा लाइक पनि गरिदिनु होला। अब हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा गर्न हुने, हामीले नगरिकन नहुने कुरा, हामीले पालना नगरिकन नहुने कुरा के रहेछ त भन्ने कुरा जानौँ। भाइ बहिनीहरू, सशस्त्र प्रहरी जवान भनेको एउटा अनुशासनको पाटो हो। त्यस कारणले हामी अनुशासन रहेर सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा उपस्थित हुनुपर्दछ। सशस्त्र प्रहरी जवान भनेको आज्ञा पालन गर्ने कर्मनिष्ठ पथ हो। सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा परीक्षार्थी अनुशासित ढङ्गले परीक्षा अवधिभरि रहनुपर्दछ। परीक्षाकर्ताले पनि परीक्षार्थीलाई अनुशासनको निगरानीमा राखेर परीक्षा लिने गर्दछ। मतलब परीक्षाकर्ताले तपाईहरूलाई परीक्षा अवधिभरि तपाईँको अनुशासन कस्तो छ, तपाईँको अनुशासनलाई हेरेर बसिरहेको छ हुन्छ, तपाईहरूलाई परीक्षा अवधिभरि अनुशासनले परीक्षा दिइरहेको छ कि छैन, अनुशासनको दायराभित्र रहेर परीक्षा दिइरहेको छ कि छैन भनेर तपाईँलाई निगरानी गरिरहेको छ। यो अनुशासनमा रहनको तपाईलाई परीक्षाकर्ताले अनुशासनको निगरानीमा राखेको यो अनुशासनको तपाईले परीक्षाकर्तालाई अनुभूति दिलाउने शब्द एउटा हो, सर। खालि तपाईले सर भन्ने हो है। तपाईले परीक्षाको एन्सर, परीक्षाको प्रश्नको एन्सर दिइसके पछि पनि सर भन्ने, अगाडि पनि सर भन्ने, यो सर भन्ने नै तपाईलाई अनुशासन देखाउने एउटा मूल शब्द हो। अब हामी अर्को कुरा पनि बुझ्न अगाडि बढौँ। सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा हुनुपर्ने कुरा के हो त भन्दाखेरि अर्को रहेको छ स्मार्ट, शारीरिक स्मार्ट भनिन्छ। तस्बिर आफै बोल्दछ। मानिसको तस्बिरलाई सजाउने वस्तु पोसाक हो। पोसाकले मानिसको स्मार्ट जनाउँदछ। सशस्त्र प्रहरी जवान भर्ना छनौट गर्दाखेरि प्रारम्भिक शारीरिक परीक्षणमा नै महिलाको हकमा कम्तीमा 5 फिट उचाइ, कम्तीमा 40 केजी तौल र पुरुषको हकमा 5 फिट 2 इन्च उचाइ र कम्तीमा 50 केजी तौल भएको अनि चोटपटक नलागेको सर्लक्क परेको शरीर कति राम्रो देखिन्छ है, आफै कल्पना गरौँ, हामी सजिलै कल्पना गर्न सक्दछौँ। त्यसैले सशस्त्र प्रहरी जवान भर्ना छनौटको अन्तर्वार्ता परीक्षा पुग्ने जति सबै शारीरिक रूपमा स्मार्ट देखिनु पर्दछ। भनेको आफैमा शारीरिक रूपमा स्मार्ट छ, तर उक्त शरीरलाई हामीले लगाउने कपडाले अझ मसाला थप्ने काम गर्दछ। त्यस कारणले हामीले हामीसँग उपलब्ध भएको पोसाक, हामीसँग भएको पोसाक सफा, आइरन लगाएको, चट्ट हाम्रो शरीरमा फिट हुने कपडाहरू लगाएर हामी उभियौँ भने त्यतिखेर हाम्रो शारीरिक रूपमा स्मार्ट देखिन्छ, जसले गर्दाखेरि परीक्षाकर्ताको नजर तपाईँ माथि शारीरिक स्मार्ट देखिन्छ र तपाईँको शारीरिक स्मार्टले परीक्षाकर्ताको मनमा तपाईँ राम्रो हुनुहुन्छ भन्ने भित्र आत्मामा भिज्दछ। त्यसकारण तपाईँ सशस्त्र प्रहरी जवान बन्नमा सहयोग पुग्ने तपाईँले पालना गर्नुपर्ने कुरा चाहिँ के हो? शारीरिक स्मार्ट बन्ने हो। त्यस्तै गरी अब अर्को पनि हामीले हेरौँ। अब शारीरिक रूपमा त स्मार्ट हामी भयौँ, अर्को रहेको छ मानसिक तथा बौद्धिक स्मार्ट। तपाईँ कपडा लगाउँदाखेरि जति शारीरिक स्मार्ट बन्नुहुन्छ त्यत्तिकै स्मार्ट तपाईँसँग मानसिक तथा बौद्धिक स्मार्ट पनि हुनुपर्दछ। अब सशस्त्र प्रहरी जवान भनेको आदेश दिने व्यक्ति होइन, आदेश पालना गर्ने व्यक्ति हो। सशस्त्र प्रहरी जवान भनेको फ्रन्ट लाइनमा खट्ने व्यक्ति पनि हो। भनेको सबैभन्दा अगाडि खट्ने व्यक्ति को हो भन्दाखेरि सशस्त्र प्रहरी जवान हो। भनिन्छ, एउटा परिपक्व सिपाहीले एउटा चक्लेटले भयङ्कर युद्ध जित्दछ, तर एउटा मूर्ख सिपाहीले आधुनिक हतियारसँग पनि युद्ध हार्दछ। त्यसैले सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा परीक्षार्थी मानसिक तथा बौद्धिक रूपमा स्मार्ट हुनुपर्दछ। ल, यहाँनिर एउटा वाक्य पढ्नुहोस् त, कस्तो गहकिलो वाक्य रहेको छ। यतिले नै तपाईलाई मानसिक शारीरिक रूपमा कति बौद्धिक छ भन्ने कुरा यसले झल्काउँदछ। यो वाक्यले नै सशस्त्र प्रहरी जवान कतिको शारीरिक तथा एक शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा कति स्मार्ट हुनुपर्दछ भन्ने यो एउटा निकै भारी गहकिलो वाक्यले जनाउँदछ। एकचोटि पढौँ। एउटा परिपक्व सिपाहीले एउटा चक्लेटले भयङ्कर युद्ध जित्दछ। एउटा चक्लेटले जस्तो सुकै डरलाग्दो युद्ध जित्दछ, तर त्यही युद्ध, डरलाग्दो युद्ध एउटा मूर्ख सिपाहीले आधुनिक हतियारसँग पनि युद्ध हार्दछ है। भनेपछि तपाईले युद्ध, भयङ्कर युद्ध चक्लेटले जित्नु सक्नु पर्दछ भनेपछि तपाईले युद्ध जित्नका लागि चक्लेटले जित्नु पर्छ भन्ने तपाईमा मानसिक रूपमा, बौद्धिक रूपमा तपाईको त्यो क्षमता हुनुपर्दछ। अब हामीले हुनुपर्ने गर्नुपर्ने कुरा हामीले जानिसक्यौँ। अब हामीले अब चाहिँ थोरै अब यो चाहिँ गर्न नहुने कुरा चाहिँ एउटै मात्रै छ। तपाईसँग नहुनु पर्ने कुरा चाहिँ एउटै मात्रै हो, ओभर स्मार्ट है। ओभर स्मार्ट चाहिँ भनेको चाहिँ, ओभर स्मार्ट भनेको जान्ने भन्दा बढी जान्ने, हुनुपर्ने भन्दा बढी हुने। सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा सहभागी हुने परीक्षार्थीहरू स्मार्ट बन्छु भनेर अज्ञानताको कारणले कतिजना ओभर स्मार्ट बन्न पुग्दछ। उनीहरूले टाई भेषमा लगाइदिने, भेषमा कपडाको पेन्ट लगाइदिने, सर्ट र कपडाको पेन्ट छालाको टोपी नलगाई, सर्ट र कपडाको पेन्टमा छालाको पेटी नलगाइदिने, अन्य पेटी लगाइदिने अनि भेष र कट्टु वा गेम ड्रेसमा भाटगाउँले वा ढाकाको टोपी लगाइदिने, ओठमा लिपस्टिक लगाउँदा दाँतमा लगाइदिने, साथै भद्दा मेकअप गर्ने जस्ता ओभर स्मार्ट गरिदिने। भनेपछि चाहिएको भन्दा के त ओभर गरिदिने नै के हो? ओभर स्मार्ट हो है। अब चिटिक्क बन्छु भन्ने, तर के त अज्ञानताका कारणले हामी के गरिदिन्छौँ? भेष चट्ट लगाइदिन्छौँ, जिन्सको प्यान्ट ट्याक्क लगाइदिन्छौँ के टाई है। हामी गेम ड्रेसमा निस्किन्छौँ ट्याक्क है, गेम सुज है, स्पोर्ट सुज, त्यसपछि गेम ड्रेस लगाएर ट्याक्क निक्लिन्छौँ, तर के टाउकोमा के लगाइदिन्छौँ? ढाकाको टोपी। तपाईँले देख्नु भएको छ? ल, फुटबल खेलाडी रोनाल्डो, मेस्सी कहिले टोपी लगाएर निक्लेको देख्नु भएको छ? छैन है। कसैले तपाईँले देख्नु भएको छ? कमेडी बाहेक अरूले भेस्टमा टाई लगाएको देख्नु भएको छ? छैन है। अब यस्तो ओभर स्मार्ट चाहिँ नबनिदिने। अब यो पोसाकको कुरामा भयो। फेरि अर्को के त? अर्को ओभर स्मार्ट। अब मानसिक रूपमा पनि ओभर स्मार्ट बन्नु हुँदैन, बौद्धिक रूपमा पनि है। सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले परीक्षाकर्ताले सोधेको प्रश्नको उत्तर भन्दा बढी भनिदिने, जस्तै विश्वको सबैभन्दा होचो उपत्यका कुन हो भन्ने प्रश्नको उत्तर अरुण उपत्यका भन्दा पुग्छ हैन। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो भन्यो भने तपाईँले भन्ने त अरुण उपत्यका हो भने पुग्यो नि त एन्सर त। तर परीक्षार्थीले अरुण उपत्यका हो जुन चाहिँ सङ्खुवा जिल्लामा पर्दछ भनेर ओभर स्मार्ट भन्नु, उसलाई चाहिएको अरुण उपत्यका भन्ने मात्रै हो एन्सर, तर तपाईँले भनिदिनु भयो जुन चाहिँ सङ्खुवासभा जिल्लामा पर्दछ भनिदिनु भयो भने यस्ता खाले चाहिँ के भयो? ओभर स्मार्ट भयो। ओभर स्मार्ट तपाईँको उत्तर भयो। भाइ बहिनीहरू, आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक गरिदिनु होला र तपाईँहरू समक्ष म के अनुरोध गर्दछु भने गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब चाहिँ नभुलिकन गरिदिनु होला, जसले गर्दाखेरि हामी गाउँ शिक्षा युट्युब च्यानलको सदस्यताका रूपमा एक परिवार बन्नेछौँ र तपाईँले नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गरेका भिडियोहरू सूचनाका रूपमा तपाईँले पहिलो प्राप्त गर्नुहुनेछ। यति भन्दै फेरि पनि तपाईँहरूसँग भेट्ने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, फेरि भेटौँला। नमस्ते।